हेलो नमस्ते छाजुले जोजोलोप्पा जोरले सबै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ।
हामी निस्किने बेलामा चाहिँ पानी पऱ्यो, त्यही भएर दादाको ज्याकेट लगाइदियो।
Welcome to our another vlog. आज चाहिँ हामी कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थल गौरविहार हेरिसकेर चाहिँ फेरि त्यहाँभन्दा माथि कालिकासम्म जाने प्लानले चाहिँ त्यहाँ अर्चलेबाट माथि निस्किसकेका छौँ।
ज्याकेटले मजाले ढाकेछ।
यो भ्लगमा चाहिँ तपाईँलाई अर्चलेदेखि माथिको सेरोफेरो कालिका जाने बाटोहरू देखाउनेछु।
ओहो खसेछ।
एकदम राम्रो मनमोहक थियो।
डेन्जर झरेर चाहिँ
हामी चाहिँ अब यहाँबाट निस्किसकेका छौँ। जयसाबहरू चाहिँ अगाडि गइसक्नु भएको छ।
चिप्लोमा अलिक ख्याल गरेर काट है,
त्यसपछि म, बाबु र बाबुको बाबा एउटा स्कुटरमा अनि नानी कान्छी अर्को स्कुटरमा हुनुहुन्छ।
चिप्लोमा अलिक स्लो गरेर काट क्या, स्लो स्लो गरेर नाची काट, चिप्लो छ, पानी पऱ्यो।
यो चाहिँ अर्चले माथि माथि पानी पर्न थालिहाल्यो। निस्किनु नभइकन पानीले यस्तो पानी पानी बिरो हुने कुरै भएन। पानी पर्दै थियो। पानी पर्दा पर्दै हामी त गइदिउँ गइदिउँ गइदिउँ, आएपछि हेर्न जाने त हो नि भनेर अनि हिँड्यौँ हेर्नलाई। मौसम चाहिँ पर्तिर अब तपाईँहरूले देख्न सक्नुहुन्छ, सिसा स्कुटरको सिसामा पनि लागिरहेछ। हामी चाहिँ गयौँ गयौँ गयौँ, अब जाँदैछौँ, जाँदै जाँदै यो उकालोमा चढ्यौँ। अनि यहाँ उकालोमा चढ्दा चढ्दै चाहिँ अस्ति त्यो अर्चले यो पहिलो देख्नुभयो अलिकति, यहाँ चाहिँ अस्ति बस ठाडो परेको ठाउँ हो। अनि यहाँ एउटा होटल रहेछ, यहाँ बस्नु भएको रहेछ हाम्रा साथीहरू भनेर फेरि हामी खुसी खुसी गयौँ गयौँ गयौँ। जाँदा जाँदै एउटा बालाई भेटायौँ, ए बा भन्नुभयो मैले। अनि बाले हजुर भन्दा नभन्दा हामी कहाँ पुगिसकेको थियौँ। अनि त्यहाँ यसरी घाँस पनि ल्याउँदै हुनुहुन्छ बाइकमा। जाँदा जाँदै अनि
वर्ष मजाले
सानो पानी आयो, दादाको ज्याकेट लाएर।
माथि माथि जाऊ, कोही माथि बस्नु फेरि केही भयो नि है।
यहाँ भोकले बाटोमा मरमसला पिसे पनि
अनि जयसाबलाई एकदम भोक लाग्यो भोक लाग्यो भन्दै हुनुहुन्थ्यो।
भन्नुभएको छ गन्ध।
अनि त्यहाँदेखि यस्तो ल ग्रुप फोटो खिचौँ भनेर त ग्रुपमा फोटो खिच्ने भनेको त ज्वाइँ साहब त कहिले कहिले रुखमा गएर रुखमा चढिआउनु भएको छ। त्यसपछि अनि अरू नि के काम, सब कुद्ने भयो रुखतिर भनेर रुखतिर चढ्न जान थाल्यो। म चाहिँ यसो ताल देखिहालेँ, दिपाङ ताल। अनि दिपाङ ताललाई यसरी तान्दै थिएँ, तान्दा तान्दै अनि त्यहाँ फेरि यताउता गफ गर्न थाल्यो। अब जाने कि नजाने, जाने कि नजाने भनेर। ल बाबुले फेरि यता र उता गर्दै थियो, त्यसलाई नि झिझो लाग्यो होला नि त। अनि त्यही भएर सबै केटाकेटी देखेको घरि यता जाने घरि उता जाने भनेर भन्दै थियो। ए त्यो सबै केटाकेटी पनि भोक लाग्यो भोक लाग्यो भन्दै थियो। एकजना रुखमा गएपछि त अरू के काम, अब हामी पनि जाने रुखमा भनेर चढ्नलाई जाने भनेर रेडी परिहाल्यो। केटाकेटीहरू फेरि रुन थाले। म चाहिँ क्यारम क्यारम भएँ, कराइरहेको तिमीहरू भन्दै म चाहिँ तल तालहरू देखेको फाटमा कस्तो राम्रो देखिएको थियो, त्यो खिचिरहेको थिएँ। अनि त्यहाँबाट चाहिँ अब त्यहाँ रुखमा चढ्न जानुभएको देखिहालेँ मैले। अनि फेरि रुखमा चढेको भिडियो गरिदिन्छु अनि ल चढ्नु हो। अब भिनाजु गएपछि साली नै जाने होइन, फेरि सुदीक्षा नै हो, सुदीक्षा नै गएन है रुखमा चढेर त्यहाँ चढ्ने रे। ल ल हेरौँ है अब केटाकेटी जसरी चढेर तिनवटा चढिसकेपछि केटाकेटीले बाँकी राख्छन्, अब अर्को भान्जा पनि जानुहुन्छ, सानो भान्जा पनि जाने अरे। अनि सानो भान्जा पनि चढ्ने चढ्ने भनेर फेरि त्यसपछि सानो भान्जा मात्र गए त हुँदैन, ठुलो भान्जा पनि जान्छु भनेर र सानो भान्जा गएर चढ्न थालिसक्नु भयो। यता फोटो खिच्न कसैलाई हतार छ, कोही उता चढ्न खोज्दैछ। फेरि सानो भान्जालाई पनि चढाउन पनि सानो सब जानुभयो, चढाइदिनु भयो। ठुलो भान्जालाई पनि चढाइदिनु भयो। अनि उनीहरूको फोटोसोटो खिचिदिएँ। जे होस् यो एकदम रमाइलो रहेछ कि, शीतल, यति शीतल, यति आनन्द, शीतलमा शीतल। यतिजना चाहिँ रुखमा चढेका मान्छेहरू है, हामी चाहिँ सकेनौँ, हामी चाहिँ तलै बस्यौँ। अनि यो सानो मान्छे त के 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 भन्दैछ दिदी काखमा बसेर, दादाहरू चढ्यो के के भन्दै थियो। अब फेरि झारिदिनु पऱ्यो, चढाएर भयो। अनि फेरि यताबाट झारिदिनु थाल्नु।
चढ्दा चढ्दा जसरी चढियो, झर्दा उसरी झर्ने। यहाँ चाहिँ यो चाहिँ न्युरेनी र खास्टे ताल रहेको छ। अनि अलिक परको चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट चौथे स्थित अवस्थित। त्यसपछि त्यहाँ खास्टे ताल देखिए, यतापट्टि खास्टे, उतापट्टि अलिकति देखिरहेको न्युरेनी, दुईवटा तालहरू त्यहाँ रहेछ नि, खास्टे र न्युरेनी। त्यसै गरी यो कवि लेखनाथ, कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थलबाट माथि छौँ हामी चाहिँ अहिले लाकुरी हुँदैन। यहाँबाट चाहिँ दिपाङ ताल रहेको छ, दिपाङ तलको सिसुवा।
टिपेर राखेको कि कस्तो फ्रेस टिपिदिने हो कि टिपेर राखेको? टिपेर राख्ने कि टिपेर राखिसकेको छ?
टिपेर राखिदिएको बिहा।
कति रुपियाँ किलो नि?
मिलाएर दिनु त कतिजना छन्? हेर्छु म एकछिन। बस है एकैछिन है।
अनि यहाँ चाहिँ नास्पाती पनि किन्न पाइने रहेछ, नास्पातीको सिजन भएकोले गर्दाखेरि। अनि फ्रेस भनेर हेर्न जानुहुँदैछ, नास्पाती किन्नलाई जानुभएको छ।
ऊ मामाले के ल्याउनुहुन्छ? मामाले स्याउ ल्याउने अरे ला।
यति मिठो है, भोक सबैलाई भोक लागिरहेको होला, केटाकेटीहरूले पनि खाए। उहाँ दिदीसँग बसेर खाँदै थिएँ न, मैले एउटा खाएँ, अनि थिएँ तिनीहरूलाई पनि खाँदै खुवाउँदै गर्न थालेँ। जस भोक लाग्यो लाग्यो भन्दाखेरि पनि के खाने के खाने भन्दा नि नास्पातीले चाहिँ हाम्रो भोक मेटाएको थियो एकैछिनमा पनि। यति मिठो थियो, गुलियो न गुलियो है, अर्ग्यानिक खानेकुरा, त्यो टेस्टै यस्तो राम्रो थियो। अनि एक डाले किनेर लिएर आउनुभएको थियो, सबैले त्यहाँ बस्यौँ, नास्पाती खायौँ सबै भएर। अनि अब त्यसपछि चाहिँ अब यहाँ खाइसकेर अनि मास्टर कालिका निस्कने भनेर, अब कालिका निस्किने भन्दा अगाडि चाहिँ मैले यसो फेवाताल देखिरहेको थिएँ नि, अब फेवाताल पनि देखाइहाल्छु अनि शान्ति स्तूप पनि देखाइहाल्छु भनेको मेरो क्यामेराबाट त्यति राम्रो देखिएन, तर त्यहाँबाट चाहिँ सातवटै ताल लगभग देखिने रहेछ, बेगनास ताल पनि हल्का देखिने रहेछ, रूपाताल चाहिँ देखिएको थिएन, तर यति राम्रो ठाउँ के। अब यहाँबाट चाहिँ हामी निस्क्यौँ, निस्के पछाडि चाहिँ कालिका चोकको लागि निस्केका छौँ।
हामी फेरि कता निस्क्यौँ अलि माथि? तपाईँले के भन्नुभयो? यहाँ रेकर्ड भएको होला, मैले सुनिनँ, कालिका चोक भने जस्तो लाग्यो। यहाँ चाहिँ ज्वाइँ साहब, भान्जा राजा र सानो भान्जा राजा हुनुहुन्छ। हामी चाहिँ
ए के भयो? के भयो?
अगाडि स्कुटर के भयो?
के भयो?
यसमा के परेको?
के त्यो?
क्यार्ने हो नि त्यसलाई।
त्यो भित्र त्यो बेल्ट हुन्छ, बेल्ट छिर्दै
अनि अस्ति दाइको नि त्यस्तै भएको थियो नि, अनि
होइन
कालिका चोक त
फेरि
भएको थिएन।
निस्किने भन्ने स्कुटर सानो ज्वाइँ साहबको स्कुटरको बेल्टै छिदिहाल्यो जाँदा जाँदै।
जति पट्टाहरू हिँड्न
अब बेल्ट छिँदैछ कता निस्किनु परेन फसाद। अब बाटोमा एकछिन बस्यौँ, ज्वाइँ साहबले फोन गर्नुभयो मेकानिकलाई। बाटोमा हिँड्ने मान्छेले पनि के भयो भन्दै सोध्नु हुँदै थियो स्कुल बाइक रोकेर, अनि बेल्ट छिँदो बेल्ट छिँदो भनेर भनिदिनु भयो। अनि अब हामीले फर्किने डिसिजन गऱ्यौँ। अब उँभो जाने कुरो त भएन, ओह्रालो त झर्ने भयो बेल्ट नभए पनि भनेर अब चाहिँ ल फर्क्यौँ त नि, अब के गर्नु त नि भन्ने भयो। अनि फर्क्यौँ। फर्किन लागेर चाहिँ ज्वाइँले दुइटा केटाकेटी र सुदीक्षालाई लाउनु भयो बाइकमा, अनि सानो ज्वाइँ साहब अगाडि स्कुटर लिएर निस्कनु, अनि त्यस कान्छी र नानी एउटा स्कुटरमा, अनि हामी तिनजना एउटा स्कुटरमा भएर फर्क्यौँ। कालिका पुग्ने भन्दा पनि पुग्न पाइएन। अब यहाँदेखि चाहिँ हामी फर्क्यौँ। अनि फर्किँदाखेरिको दृश्य कस्तो राम्रो मनमोहक थियो। अनि मैले यसो क्यामेरामा कैद गरिहालेँ। फर्किँदाखेरिको चाहिँ ओह्रालै ओह्रालो थियो, बाटो चाहिँ सहजै रहेछ। अनि पानी पर्न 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 खोजेको थियो, अलिअलि पर्दै थियो, त्यही पनि बाबुलाई जोगाउँदै जोगाउँदै झऱ्यौँ। जे होस् रमाइलो भयो, एकदम फ्रेस भयो। कस्तो झ्याउ लागिरहेको थियो वर्षमा घरमा बस्दा बस्दा, अनि यसरी हिँड्दा चाहिँ फ्रेस भइने क्या। तपाईँहरूसँग पनि समय छ, कता के गरौँ भनेर। अब तपाईँहरू यदि प्राकृतिक प्रेमी हुनुहुन्छ, पोखराभित्रै हुनुहुन्छ, अनि तपाईँहरू प्रकृतिसँग रमाउनुहुन्छ भने चाहिँ यसरी नै आफैसँग साधन छ भने अथवा साथी साथी छ भने चाहिँ यसरी पनि मिलेर आउन सक्नुहुन्छ। यता त्यो हावापानी नै कति मिठो, कति हुन्छ नि, कति स्वच्छ, त्यसले नै कस्तो फ्रेसनेस बनाउने, मन पनि फुरुङ्ग हुन्छ, कामको बोझहरूबाट पनि आहत मिल्छ नि त। अनि कोलाहल भिडभाडमा बस्नुभन्दा चाहिँ यस्तै प्रकृतिसँग यस्तो फ्रेसनेससँग चाहिँ रम्न सक्यो भने अझ धेरै हामीलाई पनि स्फूर्त बनाउने काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि मैले चाहिँ अब यो बाटो हिँडिहालेको थियौँ भनेर क्याप्चर गरौँ न भनेर यहाँ चाहिँ ज्वाइँहरू अगाडि खै त नानी भन्दै हुनुहुन्थ्यो, पछाडि हुनुहुन्छ नानीहरू भने हामीले चाहिँ अलिक पानी भए आइहाल्छ ठुलो, बाबुलाई भिजाउँछ कि भनेर हामी चाहिँ अलिकति सबैभन्दा अगाडि ज्वाइँ साहब सानो ज्वाइँ साहब त गइसक्नु भएको थियो। अनि अगाडि आयौँ हामी चाहिँ यो दिबाङतालको माथिल्लोपट्टिको गाउँमा छौँ, लामा सरा भन्छ यसलाई, के भन्छ एक्ज्याक्टली थाहा भएन, तर पनि अब यो बजारको नजिकै बजारतर्फै फर्केर बसेको गाउँ भए पनि बस्ती चाहिँ त्यस्तो बाक्लो देखिएन, बस्ती पातलो पातलै थियो। घरहरू पनि मान्छेले प्रायले घरहरू त्यसै छोडेर फर्किनु छोडेर चाहिँ अब तल बजारतिर जानुभएको होला, सायद केही प्रब्लम भएरै होला त्यसो गर्नुभएको कि जस्तो पनि लाग्यो। तर बाटोको सुविधा पनि पुगिसकेको, पानीहरूको पनि बिजुलीहरूको पनि अब सबै सुविधा छ नि त, बजारबाट पनि त्यति माथि होइन, धेरै माथि पनि छैन, र पनि त्यति धेरै मान्छेको चाप त देखिएन। त्यही पनि लामो सरा जस्तै लागेको छ मलाई चाहिँ। मैले ठ्याक्क सोध्न पनि त्यहाँ एकजना त देखेको थियौँ, त्यही पनि उहाँसँग पानी परिहाल्छ कि भनेर सोधेनौँ। दिपाङ तालको परिसर माथि माथिबाट हामी हिँडिरहेका छौँ। अनि पोखरा त अब सुन्दर पोखरा, पर्यटकीय स्थल पोखरा, पर्यटकीय सहर पोखरा। अब सात तालको बाटिका लेखनाथ भइहाल्यो, तालै ताल छन् है। कहाँ जाऊँ घुम्न, के गरौँ भन्ने त अप्सनहरू सोचिरहनु पर्ने पनि छैन। अब यहाँ जहाँ गए पनि घुम्न जाने डेस्टिनीहरू धेरै छन्, त्यसमध्येको पनि यतातिर यो बेगनासको माथि माथि यतातिर पनि रमाइलै छ। अनि अब चाहिँ फेरि हामी यहाँ तल झर्दै गर्दा उता दिपाङ देखिँदै थियो, यता चाहिँ अब यो बेगनास देखियो। बेगनास ताल चाहिँ यहाँदेखिबाट पनि देखिँदो रहेछ, राम्रो नै देखिँदो रहेछ। अहिले चाहिँ बाइक स्कुटरमा अलि पानी नै पर्न आँटेको भएर अलिक फास्टै हिँडाउनु पर्ने भएर चाहिँ स्कुटरबाट जति आउँछ त्यति क्याप्चर गरेँ। सायद बेगनासको पछाडिपट्टिको भाग देखिरहेको छ बेगनासको चाहिँ। अनि यस्तो सुन्दर देखिने के, डाँडाबाट हेर्दा नि मनमोहक हुने, तल बजारमा धुलो धुवाँ है जताकतै भएको र अनि यहाँ यति सफा शान्त सुन्दर देख्दा त मनै अर्कै हुने। यहाँ पनि सानो पसल रहेछ यहाँ, त्यो पसलबाट पनि कटेर हामी चाहिँ तल अब दिपाङ तालतर्फ झर्दैछौँ। सानो सब चाहिँ गइसक्नु भएको छ अगाडि नै। स्कुटर अब ओह्रालो ओह्रालो भयो अनि म सर्रै जानुभयो। स्कुटरको बेल्ट फुत्किनाले हामी चाहिँ कालिका जाने भनेर हिँडेको पनि बिचबाट फर्किनु परेको थियो। एकदम रमाइलो भयो, हामीलाई चाहिँ एकदम रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? मैले चाहिँ आफू गएको ठाउँकोलाई मोमेन्टलाई चाहिँ क्याप्चर गरेर भिडियो मार्फत तपाईँहरू सामु प्रस्तुत गरेको छु। जस्तो लाग्छ त्यस्तै भनिदिनु होला, के कस्तो गर्नुपर्छ सल्लाह सुझाव दिनु होला। यहाँ चाहिँ बाबुले बोलिरहेको थिएन, अनि मैले तिनलाई यसो के भन्छन् भनेर फ्रन्ट क्यामेरा गरेको थिएँ। अनि हामी चाहिँ ठ्याक्क अब दिपाङ तालको नजिक आइपुगिसकेका छौँ। तल जैसा पुगिसक्नु भएको ठाउँभन्दा अलिक माथि छौँ हामी। अब यहाँबाट फेरि उता अघि बेगनास देख्दै हुनुहुन्थ्यो, अब फेरि अहिले यतातिरको ताल देख्नु भने अब त्यो चाहिँ दिपाङ ताल हो फेरि पोखरा। अनि दिपाङ ताल अब यहाँबाट यी घरहरू बस्तीहरू भए, यतातिर चाहिँ बस्नु भएको छ मान्छे, अलिक माथि माथि चाहिँ बस्नु भएको रहेन रहेछ। अनि यहाँदेखि चाहिँ अब मैले लगभग यहाँ एकैछिन भिडियो पनि त्यो ताल तान्न उ गर्नलाई गरेको थिएँ। अनि शीतलता चाहिँ धेरै शीतलता थियो, शीतल आनन्द थियो। र यता त्यसै आनन्द थियो। भोक लागेर सबैजनाहरू यहाँ चटपट खाँदै, अरूले खाइसकेर अझ यो म र कान्छोको भाग हो लास्टको। हामीले बाबुलाई खुवाउन थालेको थियौँ, ऊ बाबुले आफै खान्छु भनेर मलाई के के खान दिन्छु र ऊ आफै खाने उसैलाई खुवाउन थालेँ म पनि। चटपट भनेपछि 18 महिनाको मान्छेलाई चटपट त्यति मनपर्छ, ल हेरौँ त। अनि फेरि यहाँ चाहिँ हामीले यिनलाई अगाडि स्यार्लिक्स खुवाएको थियौँ कि, किनभने भोकाएर साह्रै भएको थियो, तातो पानी स्यार्लिक्स बोकेको थियौँ, सानो बच्चा भयो। अनि उता बाबुलाई खुवाउनु थाल्यो, यता नानीहरू चाहिँ यता खान थाल्नुभयो। त्यो नास्पातीले के टिक्थ्यो र भनेर यता खान थाल्नुभयो। यो चाहिँ लाकुरी भन्ज्याङबाट देखिने दृश्य। तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग? जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला, अझ धेरै हौसला दिनु होला। यति बेलासम्म हाम्रो भ्लग हेरेर साथ दिनुभएको सबैलाई धन्यवाद। Love you all, stay tune.